कृष्ण सरलाई आजको यस अन्तर्क्रिया कार्यक्रमका सभापति, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, वडा नम्बर 5 बडीघाटका वडा अध्यक्ष, यस विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घमा रहनुभएका उपस्थित सदस्यहरू र आजको हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्ना बालबालिकाको पठन पाठनप्रति जिम्मेवारी वहन गर्दै उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, सहकर्मी शिक्षक साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले भानु माविको तर्फबाट पटक पटक यस्ता कार्यक्रम गर्दै आइरहेका छौँ। अब बच्चाको बारेमा अभिभावकको केही गुनासो छ भने भन्नुहोस् पहिला।
गुनासो
नानी कस्तो अब?
यो ड्रेसमा अनिवार्य चाहिँ फुल ड्रेसमा आएकै हुन्छ यो। अहिलेसम्म यो चप्पल लाएर अब ड्रेस लाएर यो कहिले आउँदा एउटा कुरा। मोबाइल हेर्ने बानी धेरै छ, यो छुटाउन पर्यो। त्यसपछि सरहरूले त अलि होमवर्क अलिक बढी दिन पर्यो, नत्र भने घर काम लाएर यताउति यो फाल्टु यताउति टुलिङ गर्दिनन्। हामीले फेरि काम गर्ने केही अराउन भ्याइन्छ, खाना पकाउने नि होइन अरे। अब
अहिले हामी प्रेयर सुरु गर्छौँ। 10 मिनट छँदै 9:50मै बच्चा विद्यालयमा आएर झोला राखेर लाइनमा बसिसक्नुपर्छ।
दिन चार भरि अलिक छिटो हिँडिन्छ
त्यो कुरालाई ख्याल गरिदिनु होला।
कारबाही गरेर हो।
कारबाही गरेर।
त्यो कुरामा कारबाहीमा परिरहेको छैन, अरू कुरा सबै ठिकै छ।
ड्रेस त यसले लाएर हिँड्छ, नलाउने होइन, समयमा नि हिँड्छ। यो 9 बजे टक्कै 8 बजे हिँड्छ, 9 बजे
ठिकै छ,
यहाँ बस्ती छ।
यहाँ ठिकै छ। उपस्थिति 39 दिन उपस्थित छ, एक दिन अनुपस्थित देखिन्छ। अभिभावक आउनु भएको छैन। अभिभावक नआएकाको के हो कारण?
होइन, अगाडि लैजाऊ।
के छोराछोरी नमान्ने, छोराछोरीले भने अभिभावकले नमान्ने छ क्या घर?
भा त।
ल के छ यसको बारेमा तपाईँले भन्नुहोस् पहिला।
नानीको बारेमा नानीले त अब स्कुलबाट अब बेलैमा जान्छ, स्कुलको उताबाट बेलैमा पठाउँछ के अरे। अब यताबाट पनि अब स्कुलबाट गयो भने घरमा गएर नास्ता पानी भयो भने पढ्ने बसिहिँड्छ।
के छ अरू मोबाइलहरूमा के छ?
मोबाइलहरू भएको मेरो
केही जानकारी गराउनु भएन?
मम्मी आन।
ल हल्ला नगर्नुहोस् है।
सर, घरमा गएर होमवर्क गर भन्दा म त होमवर्कै गर्दिनँ, टेर्दै टेर्दैन, म त सबै गर्छु।
आउनुभएको छ, भर्खर आउनुभयो क्या? के छ यो बाबुको घरको प्रतिक्रिया के छ? घर घर कति पढ्छ, घर मोबाइल कति खेलाउँछ, यसको व्यक्तिगत मोबाइल छ कि छैन, घर कति पढ्छ?
खै होमवर्क गर्छु भन्छ, अब किताब कापी लिएर बस्छ कि यहाँ हजुरहरूलाई कति
ठिकै बाबुको घर कतिको पढ्छ? हजुर,
खेलाडी हुनुहुन्छ कि उहाँ?
खासै घर गएर पढ्छ जस्तो हामीलाई लाग्दैन क्या।
खै गर होमवर्क गर्छु भन्छ क्या, यहाँ जाँदा साँझ पर्छ, अब झर्ने 8 बजे हिँड्ने त।
उसमा म्याथमा कमजोरी छ। अब साना साना पढाउने कामहरू गरिपछि
ए हल्ला नगरिदिनु।
नबोल है कुरा।
त के उनीहरू सर अब आफ्नो मोबाइल छैन के अरे, अब होमवर्क गर्छ, अब स्कुलमा कस्तो छ यसको कस्तो छ। अब घरमा त घरको कम्प्युटर हजुरलाई गरेर खासै त्यस्तो फाइदा अब झन् त अलि
फाइदा छैन भन्ने होइन, घरको कुरा गर्नु।
होइन, घर त अलि रिसाउँछ छोरी, पढ्न त होमवर्क गर्छ, पहिला 9मा 8मा भन्दा फरक त छ यो, तर मोबाइलमा त्यस्तो ध्यान अरू बाहिर।
के छ अहिले कतिको मान्छे कति अनुशासित छ, तपाईँको माया तपाईँलाई कति रेखदेख गर्छ?
मोबाइल हेर्छ कि धेरै।
मोबाइल छ छैन यसको?
मोबाइल।
यसको आफ्नै मोबाइल छ कि छैन?
घर त होमवर्क त गर्छ के अरे, कोही बेला चाहिँ काम धन्दा पनि गर्छ अब घर।
भन्दैन, भन्न पर्यो नि। एकदम कम उपस्थित हुन्छ। अरू समस्या विद्यालयमा त्यस्तो अराजक भएको हामीले थाहा पाएका छैनौँ, तर विद्यालय आउने वातावरण अलिक बनाइदिनु पर्यो। त्यो गतिविधि
छैन सर,
अनि पहिलाभन्दा धेरै रिकभर हुँदै हुँदै गएछ। उसको स्वास्थ्यमा पनि सुधार भएको छ र पढाइमा पनि राम्रो गर्दै गएछ। हामीलाई राम्रो आश लाग्छ।
ब्रेनको अपरेसन गरेर।
अब समग्रमा हेर्दा त घरतिर ठिकै छ। टाढाको जाई आई गर्दा कोही अब बर्सातको समय धुलो मैलो हिलो धुलो।
आउँछन्। विद्यालयबाट घर जाँदाखेरि खाजा खाए भने ठ्याक्कै किताब ल्याएर होमवर्क गर्नु बस्छ।
अर्को नानी
अर्को नानी को भन्नुभयो?
किरण।
किरण। किरण पनि उठा नि त ल।
त्यही बस्छन् बेटीले होइन?
त्यही हजुर, दुई बहिनीको त।
गर्नुभएको थियो, मलाई सन्चो छैन आउन्न भन्नुहुन्थ्यो, सक्नुहुन्छ भने आउनुहोस् भनेर मैले भनेको थिएँ।
के भने यसले मोबाइल हेर्छ खालि।
अस्ति स्कुल आएनन्, मैले फोन गरेँ, तपाईँले फोन पनि उठाउनु भएन।
अस्ति उहाँ मामाको छोरी बितेकोमा अञ्जलीलाई जा भन्न मान्न, मैले भैँसी दुहुनु पर्ने त्यहीमा बसेँ। अलि कम हेर्छु मोबाइल, पहिला धेरै हेरेर हटाउँथेँ, अहिले अलिक कमै छ। होमवर्क अब कहिलेकाहीँ होमवर्क लेख्छु भनेर लान्थेँ आमालाई, अनि पहिला नभन्दा अलि कम त हेर्थे, पहिला त रातिसम्म
सुधार उन्मुख छ।
नभन्दा अलि।
पछिल्लो समय केही सुधार हुँदैछन् जस्तो छ। विद्यालयमा त्यस्तो
के छ घर गएर पढ्ने बानीको विकास भयो भने?
होमवर्क लेख्ने
झोलै नलैकन जाने मान्छेले घर गएर किताब पल्टाउन थाल्ने भएको छैन। कैयौँ दिन झोलै यही कतै स्याहारेर गएको भन्ने सुनिन्थ्यो। भन्नुहोस् न।
खै सर, खारापुरको बेसी सर बस्छ के अरे, मतलब घरदेखि स्कुलमा जाँदाखेरि घर राम्रै काम गर्छ।
टाउकोमा हान्नु नआउने रहेछ नि त। टाउकोमा हान्नु नहुने रहेछ होइन? टाउकोमा छुन नहुने भने होइन?
मोबाइल पनि अब टाढाको स्कुल 4मा फेल भएछ डाँग। बुवाले मेरो बाबु कमजोरी भयो भनेर यहाँ 3 कक्षामा लिएर राखिदिनु भएको। त्यहाँबाट अहिले यसलाई इङ्ग्लिस र गणित अलि आउन मम्मी भन्थ्यो, त्यहीमा ट्युसन पनि पढ छोरा भनेर मैले लाएँ। यसको पढाइ हजुर।